नायक पल शाहको साथ पाएपछि रोएर फिल्म चलाए भन्नेहरूलाई पूजा शर्माको दरो दनक। आउनुहोस्, आजको चियो चर्चाको पहिलो खबर यहीँबाट सुरु गरौँ। तपाईँलाई थाहा नै छ, चलचित्र म यस्तो गीत गाउँछु 2 रिलिज हुने समयमा अझ यसको प्रिमियरको दिनमै नायक पल शाहलाई प्रहरीले पक्राउ पुर्जी जारी गर्यो। त्यसपछि पल शाह फरार भए, फिल्मको प्रिमियर कार्यक्रममा सहभागी हुन पाएनन्। त्यसपछि पूजा शर्मा त्यही कुरा सम्झेर, पलको त्यही घटना सम्झिएर रोइरहेकी थिइन्। तर धेरैले भने पूजा शर्माले रोएर फिल्म चलाइन्, म यस्तो गीत गाउँछु 2 चलेकै उनी रोएर हो, नत्र भने कहाँ चल्थ्यो त फिल्म, धेरैले यही भने। र यो घटनाले आजका दिनसम्म पनि पूजा शर्मालाई पिछा छोडेको छैन। आजका दिनसम्म पनि पूजालाई रोएर फिल्म चलाउने हिरोइन, रोएर फिल्म चलाउने हिरोइन भनिन्छ। र पूजा शर्माले अब उनै नायक पल शाहसँग अर्को फिल्ममा काम गर्दैछिन्। सिनेमाको नाम हो रामायण। अब तपाईँलाई जानकारी गराउँ, चलचित्र रामायणको छायाङ्कन आजबाट सुरु भएको छ। काठमाडौँ भन्दा केही पर, अझ भनौँ जनकपुरमा पुगेर यो सिनेमाको शुभ साइत गरिएको छ र जनकपुरबाटै यो सिनेमाको छायाङ्कन गरिएको छ। र तपाईँलाई जानकारी गराउँ, यो सिनेमाको छायाङ्कन सुरु हुनुभन्दा अगाडि नायिका पूजा शर्माले पल शाहसँगको एउटा तस्बिर रिलिज गरिन् र उनले भनिन्, धेरैले रोएर फिल्म चलायो भने अब म तिम्रै साथमा धेरै अगाडि बढ्नु छ भनेर पूजा शर्माले लेखेकी छन्। भन्नुको अर्थ तिमी त्यो बेला मसँग थिएनौ, त्यस कारणले गर्दा मेरो आँखाबाट आँसु आए, तर आज ती मानिसहरूको लागि म देखाउनु छ कि तिमी मसँग छौ र तिमी मसँग हुँदाखेरि म पूर्ण भएको छु र हामी अब धेरै अगाडि बढ्नु छ भनेर पूजाले यो स्ट्याटस लेखेकी छन्। दर्शकवृन्द, अब यसलाई कसरी बुझौँ भन्दाखेरि पल शाह नहुँदा पूजाको आँखामा आँसु थियो र आज पल साथमा हुँदा उनी खुसी छन् र त्यही खुसी व्यक्त गरेकी छन् र ती रोएर फिल्म चलाए भन्नेहरूलाई पनि पूजा शर्माले दरो दनक दिएकी छन्। दर्शकवृन्द, अब रामायणको कुराकानी गरौँ। रामायण भन्ने सिनेमाको छायाङ्कन आजबाट जनकपुरमा सुरु गरिएको छ। जनकपुर मन्दिरमा यो सिनेमाको पूजा आजा गरियो र सिनेमाको छायाङ्कन आजबाट सुरु गरियो। तपाईँलाई जानकारी गराउँ, सुदर्शन थापाको निर्देशनमा यो सिनेमा बन्दैछ। निर्मात्री पूजा शर्मा आफै हुन् र उनका प्रेमी युद्ध बानिया पनि यसका निर्माता हुन्। र सिनेमाभित्र तपाईँले हेर्नुभयो भने पल शाह छन्, त्यस्तै गरी पूजा शर्मा, प्रमोद अग्रहरी, थुप्रै कलाकार यो सिनेमामा छन्। निकिता चण्डकदेखि थुप्रै कलाकार यो सिनेमामा छन्। र यो सिनेमामा विशेष गरी नायक पल शाहको दोहोरो भूमिका देखिनेछ। दोहोरो भूमिका भन्नुको अर्थ पल हिरो पनि हुनेछन् र भिलेन पनि हुनेछन्। भनेपछि पक्कै पनि यो सिनेमा हेर्नको लागि दर्शकलाई केही कौतूहलता हुन्छ होला। र यो सिनेमा जुन छ, यो सिनेमा भदौको 21 गतेबाट अल नेपाल रिलिज हुँदैछ। अब विदेशमा पनि रिलिज होला फिल्म बनेपछि। र यो सिनेमालाई लिएर पूजा निकै एक्साइटेड पनि छिन्। र यो जुन सिनेमा छ रामायण, यसमा पूजाको पुरा लगानी रहनेछ। त्यस कारणले गर्दा पनि पूजाको लागि अलिकति बढी चुनौती छ र यो चुनौतीको बिचमा उनले पल शाहको साथ पाएकी छन्। अब हेरौँ पूजा शर्मालाई पल शाहले कस्तो किसिमको साथ दिन्छन् र भोलि बक्स अफिसमा पनि पूजा एक्लैले हिजो म यस्तो गीत गाउँछु 2 चलाइरहँदा धेरैले उनलाई रोएर फिल्म चलायो भने र अब आजको दिनमा पूजा र पलले सँगै सिनेमा चलाइरहँदा दर्शकले के भन्ने हुन् त्यसको पनि हामी प्रतीक्षा गर्छौँ। रामायण भन्ने सिनेमालाई धेरै धेरै शुभकामना छ। पूजा शर्मा र पल शाहको जोडीले तेस्रो पटक सहकार्य गर्दैछ। उनीहरूको जोडीले पनि दमदार रूपमा दर्शकको माया पाओस् र पूजाले फेरि फिल्म निर्माणमा पैसा लगानी गरेकी छन्। पूजाको पैसा पनि राम्रोसँग फिर्ता आओस् र उनलाई राम्रोसँग नाफा होस्, मेरो यति शुभकामना छ। दर्शकवृन्द, चलचित्र बोक्सीको घर वैशाखको 14 गतेबाट रिलिजमा आउँदैछ र बोक्सीको घरको जुन एउटा गीत छ तपाईँलाई थाहा नै छ, बोक्सी घरको गीतले निकै चर्चा पनि पाएको छ। देवी पनि मै, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने धेरै कुराहरू बेबी म पनि मै भन्ने एउटा गीत छु र यो गीतमा टिकटक बनाउनेहरूको पनि होडबाजी छ। र यति बेला नायिका प्रियंका कार्कीले बनाएको एउटा टिकटक भने निकै चर्चामा रहेछ। प्रियंका कार्कीले बनाएको टिकटकमा ओहो केकी अधिकारीको भन्दा पनि राम्रो अभिनय गरिन् प्रियंकाले भनेर धेरैले प्रतिक्रिया दिइरहेका छन् र केकी अधिकारीको यो सिनेमाले बक्स अफिसमा राम्रै व्यापार गर्छ भन्ने देखिएको छ, किनकि गीतको कारणले गर्दा यो फिल्म चर्चामा छ। र यो सिनेमामा विशेष गरी प्रियंका कार्कीले जुन गीतमा टिकटक बनाइरहेकी छन् र प्रियंका कार्कीले पूर्व यो फिल्म खेलेको भए अझै बढी चर्चा हुन्थ्यो कि भन्ने खालको कमेन्ट्सहरू पनि आइरहेको छ। अब प्रियंका कार्कीलाई पनि धेरै दिन भएको थियो, धेरै महिना भएको थियो फिल्मको काम गर्न नपाएको। त्यो बेलामा गीतमा टिकटक उनले पुरै मजाले बनाएकी छन् आफ्नो छतमाथि गएर। त्यस कारणले गर्दा पनि प्रियंकाको त्यो अभिनयको एकदम के भन्छ कुटकुटके आएको छ त्यो अभिनय। प्रियंकाको अभिनय निकै गजब छ र बोक्सीको घरको टिकटक राम्रो बनेको छ। अब गीत चलेको छ, फिल्म कस्तो चल्छ वैशाखको 14 गतेसम्म प्रतीक्षा गरौँ। दर्शकवृन्द, चलचित्र वर एन्ड वधुको छायाङ्कन धमाधम काठमाडौँमा चलिरहेको छ। तपाईँलाई जानकारी गरौँ, वर एन्ड वधु भन्ने सिनेमा जसलाई मिलन चाम्सले निर्देशन गरिरहेका छन्। सिनेमा तपाईँले हेर्नुभयो भने विवेक कर्मचारी छन्, त्यस्तै गरी आँचल शर्मा, त्यस्तै गरी कुसुम शर्माको प्रवेश भएको छ सिनेमामा। त्यस्तै गरी तपाईँले किरण केसीलाई पनि फिल्ममा देख्नुहुन्छ र काठमाडौँका सडकदेखि लिएर विभिन्न ठाउँमा यो सिनेमाको छायाङ्कन भइरहेको छ। र वर एन्ड वधुलाई विशेष बनाउनको लागि यसका निर्देशक मिलन चाम्स दिन रातमा पनि लागिरहेका छन् र सिनेमालाई अहिले विशेष गरी एक्सन, लभ स्टोरी हरेक पाटोमा सेकेन्ड सेड्युलको छायाङ्कन।
खिचिरहेको छ र विवेक कर्मचारीले सिनेमाको लागि ज्यान बनाएको तपाईँलाई मैले बताइसकेको थिएँ। र यो जुन सिनेमा रहेको छ चलचित्र बर्यान वधु, बर्यान वधुले विशेष गरी श्रीमान र श्रीमतीको कथा भन्छ। रोमानियामा यो सिनेमाको 50%को छायाङ्कन सकिएको छ र अब नेपालमा छायाङ्कन सकिएको छ। कुनै बेलामा यो सिनेमा बजारमै आउँदैन क्या हो, रिलिज पनि हुँदैन क्या हो भन्ने अवस्था थियो, तर यति बेला भने यो सिनेमा रिलिजको लागि पक्का हुने भएको छ। रिलिज मिति तय गरिएको छैन, तर एउटा कुरा के छ भने सिनेमा जुन रहेको छ यसको छायाङ्कन धमाधम चलिरहेको छ। अब किरण केसी कुसुम शर्माको क्यारेक्टर कस्तो छ तपाईँको लागि पनि प्रतीक्षा बन्न सक्छ, हाम्रो लागि पनि पक्कै पनि यो सिनेमाको यो क्यारेक्टर जुन छ यो उत्साहमा रहन सक्छ। दर्शकवृन्द, अब फर्की फर्कीको बारेमा कुराकानी गरौँ। चलचित्र फर्की फर्कीको ट्रेलर हेर्नुहोस् त, ओ my God. हिजो मैले समाचार बनाउँदाखेरि 20 लाख भ्युज भनेको थिएँ, अब 22-23 लाख भ्युज हालिसक्यो। युट्युबमा यस्तो खालको क्रेज, यस्तो खालको माया आइरहेको छ अनमोल केसी स्टार यो सिनेमालाई कि यो सिनेमाले बक्स अफिसमा इनिसियल रूपमा त गजबको व्यापार गर्छ भन्ने तरिका आजका दिनमै सुनिएको छ। र आजका दिनमा दर्शकले यो सिनेमाको जुन व्यापारिक आँकडा छ यो आँकडालाई पनि निकै राम्रोसँग नजरअन्दाज गरिरहेका छन्, विभिन्न तरिकाले हेरिरहेका छन्। र जुन चलचित्र रहेको छ विशेष गरी यो सिनेमा सुयोग गुरुङको निर्देशनमा बनेको यो सिनेमा जहाँ रोहित अधिकारीको निर्माण छ र जस्या गुरुङ र अनमोल केसीको जोडीले पनि निकै राम्रो चर्चा पाइरहेको कारणले गर्दा यो चर्चा यति बेला ट्रेलरको पनि भइरहेको छ। र यसैबीचमा चलचित्र रस्सो दीर्घका नायक हरिहर अधिकारी र नायिका निता ढुङ्गानाले अनमोल केसी र जस्ता गुरुङलाई भेटेका छन्। अब यो भेट कुन अर्थमा भयो, सिनेमाको लागि भयो या अरू कुनै कारणले गर्दा भयो त्यो हामीलाई थाहा छैन, त्यो बारेमा तपाईँलाई म पछि बताउँला। तर यो भेट पनि निकै सुन्दर देखिएको छ। यो सिनेमालाई धेरै धेरै शुभकामना छ। फर्की फर्कीले युट्युबमा त आगै बाहिर रहेको छ दर्शकवृन्द। दर्शकवृन्द, अब अन्तिममा एउटा खबर, यो खबर रहेको छ दिपेन्द्र लामाको निर्देशनमा तयार हुन लागेको सिनेमा दुखी आत्माको बारेमा। हिमाल कडेरिया यो सिनेमाका निर्माता हुन् र यो सिनेमामा दयाहाङ राई र आँचल शर्माको जोडी फेरि पर्दामा देखिँदैछ। अब दयाहाङ राई र आँचल शर्माले यसभन्दा अगाडि डिग्री माइला भन्ने सिनेमामा काम गरेका थिए। तपाईँले यो जोडीलाई मन पराउनु भएको छ। अब यो सिनेमा जुन रहेको छ दुखी आत्मा, यसको छायाङ्कनको लागि यति बेला जुन तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु, हेर्नुहोस् त कति मेहनत स्क्रिप्टदेखि लिएर हरेक कुरामा प्रिपरेसन भइरहेको छ नेपाली फिल्मको लागि। यो मेहनतले पनि पक्कै पनि सिनेमाले कुन लेभलको व्यापार गर्छ, कुन लेभलको सिनेमा बन्छ भन्ने कुरा एउटा अपेक्षा यहाँ देख्न सकिन्छ। र यो सिनेमा जुन रहेको छ दुखी आत्मा, यसले समाजमा मानिसहरू कसरी दुखी हुँदै गएका छन् भन्ने कथालाई प्रस्तुत गर्छ। दिपेन्द्र लामा जसले नाङ्गो गाउँ भन्ने सिनेमालाई गत वर्ष सुपरहिट बनाएका थिए। यसरी हेर्दा यो पटक पनि उनको मेहनत जुन छ यो मेहनत पक्कै पनि गजब देखिन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। अब दुखी आत्माले जुन तरिकाको तयारी गरिरहेको छ त्यो अनुसार फिल्म बन्छ कि बन्दैन त्यो भने हामी तपाईँलाई पछि बताउने। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाज बिदा माग्छु। भोलिबाट भने तपाईँलाई हामी प्रत्यक्ष रूपमा उपस्थित भएर फेरि हाम्रा नयाँ नयाँ तरिकाका भिडियोहरू प्रस्तुत गर्छौँ। यतिन्जेलसम्म हामीलाई माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद।